नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबै सबै मेरा साधकहरू, इष्टमित्र, छरछिमेकीहरूलाई ह्याप्पी योगा इन्टरनेसनल डे भन्न चाहन्छु। आज चाहिँ स्पेसल 11औं वर्ष पुगेको यो एउटा घडीमा मैले तपाईहरुलाई सम्पूर्ण मेरा साधकहरूको स्वास्थ्य स्थिति राम्रो होस्, तपाईको पोजिटिभ भाइब्रेसन इम्प्रुभ होस्, तपाईको हेल्थको साथसाथमा मानसिक शारीरिक रूपमा चाहिँ तपाईहरु स्ट्रङ हुनुहोला। त्यसै गरी तपाईहरुले पोजिटिभ भाइब्रेसन आओस्, अरूलाई हेल्प गर्ने भावना आओस्। त्यसै गरी फेरि सबै चिजहरू नेगेटिभ चिजहरू हटेर जाउन्, सम्पूर्ण पोजिटिभ चिजहरू राइट थिङ्कहरू चाहिँ तपाईको बानी व्यवहार सबै चिजमा चाहिँ लागू होस् भन्न चाहन्छु। यो एउटा योग भनेको चाहिँ एउटा जोड्ने काम हो। यो तपाईहरु र हामी बीच जोड्ने चाहिँ एउटा सुमधुर गाढा सम्बन्ध पनि एकदम लामो समयसम्म रहिरहोस् र तपाईहरुले विभिन्न योग आसनाहरू पनि गर्दै जानुहोला। आज मैले तपाईहरुलाई हेल्दी बन्नको लागि मैले के कस्ता प्रकारका आसनाहरू गर्छु र के कस्ता टेक्निकहरू अपनाउँछु भन्नेमा पनि आज मैले यो भिडियोमा केन्द्रित गर्नेछु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसको आधारमा चाहिँ तपाईहरुले यो भिडियोबाट भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला चाहिँ 2014 डिसेम्बर 11 मा चाहिँ यो हाम्रो संयुक्त राष्ट्रसङ्घमा चाहिँ महासभामा चाहिँ यो अनुमोदन भएको थियो योगा इन्टरनेसनल डे मनाउने। त्यसपछि 2015बाट चाहिँ लगातार रूपमा विभिन्न नाराहरूको साथमा चाहिँ यसलाई मनाउँदै गइएको छ। यो सालमा चाहिँ yoga for own her earth own health भन्ने नाराका साथ, yoga for own earth own health भन्ने नाराका साथ विभिन्न ठाउँहरूमा चाहिँ यो दिवस मनाउँदैछ। तपाईँहरूले पनि राम्रोसँग मनाउनुहोस्। मात्र तपाईँहरूले पम्पलेट कार्ड बोकेर अथवा घुमेर डुलेर केही मनाउने होइन कि यसलाई चाहिँ आफूले प्र्याक्टिकल रूपमा चाहिँ गरेर यसलाई चाहिँ आफ्नो लाइफमा एप्लाई गरेर कति चिजहरू आफूले गर्न सकिन्छ त्यो बारेमा चाहिँ एप्लाई गरेर मात्रै तपाईँहरूले यो योगा इन्टरनेसनल डेको एउटा सार्थकता हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अवश्य पनि हामीले चाहिँ योगा गर्ने भनेको बिरामी भइसकेपछि, हाई ब्लड प्रेसर सुगर भइसकेपछि अथवा डायबिटिज भइसकेपछि अथवा थाइरोइड भइसकेपछि मात्रै होइन कि हामीले यो गर्ने भनेको चाहिँ स्पेसल निरोगी हुँदै गर्दा पनि अझ राम्रो हुन्छ। र यसको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ मिताहारा अपनाउनु होला। यो योगामा मिताहारा भनेको के हो भन्दा हामीले खाना खाँदा हाम्रो पेट भनेको मुठी आकारको हुन्छ नि, आधा मुठी खाने भनिन्थ्यो नि पहिलाको पुरानो जमानामा, त्यसै आधा पेट खाने। अब आधा पेट खाइसकेपछि आधा पेट त खाली रह्यो भने आधा पेटमा चाहिँ फेरि त्यही आधाको आधा भाग चाहिँ लिक्विड चिज पानीहरू खाने र चाहिँ आधा भाग चाहिँ खाली राखिदिने अथवा एयर राखिदिने अथवा हावा राखिदिने भने चाहिँ तपाईँको खानाहरू राम्रोसँग मुभमेन्ट भएर तपाईँहरूलाई पचन प्रक्रियालाई पनि राम्रो हुने, शरीरलाई पनि राम्रो हुने हुन्छ। र अर्को कुरा तपाईँहरूले खाना चाहिँ खाँदा चाहिँ साँझमा चाहिँ घाम झुल्कनभन्दा पहिले खानु होला। बिहानमा चाहिँ 8-9 बजीतिर लन्च के अरे सबभन्दा ब्रेकफास्ट गर्नुहोस्। त्यसपछि दिउँसोतिर 2 बजीतिर फेरि लन्च गर्नुहोस्। त्यसपछि बल्ल डिनरहरू घाम नडुब्दै गर्नुहोला। 3 पटक अथवा 4 पटक तपाईँहरूले 3 पटक खाँदा पनि एकदमै राम्रो हुन्छ। र त्यसपछि खाना खाँदा चाहिँ तपाईँहरूले बढी एकदम सात्विक फुडहरू मह युज गर्ने, घिउ थोरै थोरै युज गर्ने। त्यसै गरी फेरि तपाईँहरूले यो आयुर्वेदिक हर्बहरूमा चाहिँ यो तुलसी पत्ताहरू युज गर्ने, पुदिनाहरू युज गर्ने, मरौटीहरू युज गर्ने। त्यसै गरी फेरि मौसम अनुसारका चाहिँ फलहरू, फलफुलहरू, तरकारीहरू खाने। अब तपाईँहरूले फेरि फर्स्ट अफ अल चाहिँ यो आसनाहरू पनि गर्नुहोला। आसनाहरूको लागि चाहिँ तपाईँहरूले यो ताडा आसना भनिन्छ। यसले चाहिँ हाम्रो शरीरको पेट घटाउनको लागि, ढाड दुखेको लागि, कम्मर दुखेहरूको लागि, त्यसै गरी फेरि ब्यालेन्सिङको लागि र स्पेसल न्युरोमस्कुलर कोअर्डिनेसनको लागि पनि एकदमै राम्रो हुने गर्छ। यसलाई चाहिँ गर्नुहोस्। त्यसपछि फेरि अब ट्विस्टेड योगा आसनाहरू पनि गर्नुहोस्, ढाड तन्काउने पनि गर्नुहोस्। ट्विस्टेडमा स्ट्यान्डिङ वक्रासन गरिदिनुहोस्, सास फाल्दै जानुहोस् र केही क्षणसम्म रोकिदिनुहोस्। फेरि बिस्तारै सास लिँदै बिचमा आउनुहोस्, फेरि सास फाल्दै अर्को साइडतिर गएर तनक्क तन्काइदिनुहोस्। यसले चाहिँ हाम्रो लिभरको लागि, किडनीको लागि अथवा फेरि शरीरको फोहोरका चिजहरूलाई अथवा विकारका चिजहरूलाई चाहिँ बाहिर निस्काउनको लागि पनि एकदमै राम्रो काम गर्नेछ। त्यसपछि फेरि हाम्रो शरीरको ओभरअल स्पेसल्ली पेटको एरियालाई चाहिँ यसले टार्गेट गर्नेछ। त्यसपछि तपाईँले केही बसेर गर्ने योगासनहरू पनि गर्न सक्नुहुनेछ। बिस्तारै फेरि अब बसेर गर्ने योगासनामा तपाईँलाई मैले सिम्पल तरिकाले चाहिँ एउटा पश्चिमोत्तासन सिकाउन गइरहेको छु। बिस्तारै र अब सिटेड वक्रासन गर्नुहोस्। सास लिनुहोस्, सास फाल्दै 1 2 3 सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, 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 सास लिँदै आउनुहोस्, बिस्तारै सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास फाल्दै ल्याउनुहोस्। अथवा यस्तै गरेर तपाईँले सिटेड वक्रासन, यो पनि हाम्रो ट्विस्टेड योगा पोस्चर पनि हाम्रो शरीरको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि अर्को ट्विस्टेड योगा पोस्चरमा चाहिँ अर्ध मत्स्येन्द्र आसना पनि गरिदिनु होला। यो पनि एउटा मत्स्येन्द्रनाथ एउटा ऋषिसँग अथवा योगीसँग समर्पित भएको कारणले गर्दा यसलाई चाहिँ अर्ध मत्स्येन्द्र आसना अथवा हाफ स्पाइनल ट्विस्ट पनि भनेर भनिन्छ। यो पनि हाम्रो लागि डिटोक्सिफिकेसनको लागि, त्यसपछि पाचन प्रक्रियाको लागि धेरैको लागि राम्रो हुन्छ। यसलाई चाहिँ काउन्टर पोजको लागि चाहिँ अर्को साइडतिर पनि तपाईँहरूले यो योगासनलाई चाहिँ समावेश गर्न पनि सक्नुहुनेछ। अवश्य पनि तपाईँहरू हेल्दी हुनुहोस्, सुखी हुनुहोस्, आफ्ना योगासनाहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ गर्न सक्ने योगासनाहरूलाई एप्लाई गरिदिनुहोस्। बिस्तारै पश्चिमोत्तासन सिटेड फरवर्ड फोल्ड पनि गर्न सक्नुहुनेछ। यो हाम्रो ब्रेनको लागि, प्यारासिम्पैथेटिक नर्भस सिस्टमको लागि, भ्यागस नर्भको लागि, स्पेसली मन शान्त गर्नको लागि, स्पेसल्ली वैराग्य भाव भन्न खोजेको हामी चाहिँ मानिसहरूले केही भने पनि रिस उठ्दैन हामीलाई, अथवा केही चिजहरू कसैले हामीले केही चिजलाई सजिलै त्याग्न सकिन्छ। हामीले केही चिजहरूलाई सम्झन भन्दा चाहिँ केही चिजहरूलाई त्याग्न चाहिँ हामीलाई झन् डिफिकल्टी हुने गर्छ। त्यही भएर चाहिँ यदि कुनै चिजहरू हामी त्याग्न सक्छौँ भने चाहिँ हामी हेल्दी हुन सक्छौँ, हाम्रा विचारहरूलाई त्याग्न सक्नुपर्छ। त्यसो तपाईँले पद्मासनमा जानुहोस्। पद्मासन पनि धेरै राम्रो हुन्छ शान्ति, मन शान्तिको लागि। त्यसैमा पर्वतासना, सास लिँदै जानुहोस्, 1 2 3 गर्दै जानुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6, फेरि सास फाल्दै जानुहोस्, 1 2 3 गर्दा चाहिँ रिलिज गरिदिनु होला। यो पर्वत आसना पनि हाम्रो शरीरको चाहिँ हेल्थलाई, बेटर हेल्थलाई राम्रो गराउनको लागि, मुटु फोक्सोको लागि, स्पेसली तल पद्मासन भएको भएर महिलाहरूको लागि पिसिओडी, पिसिओएस, वाइट डिस्चार्ज यस्ता चिजहरूमा, पोलिप्सहरूको लागि, सबै चिजको लागि पनि यो एकदमै राम्रो योगासनामा पर्दछ। त्यस्तै गरेर तपाईँहरूले अर्को योगासनामा ब्रेनको लागि, काफ मसलको लागि, लेगको लागि पहिला मेजरमेन्ट डिस्टेन्स गर्नुहोस् र यो यसलाई भनिन्छ डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसना। यो पनि धेरै नै राम्रो योगासना हुने गर्दछ। तपाईँले यसलाई पनि आफ्नो योगासनालाई समावेश गरिदिनुहोस् आफ्नो योगासनामा। यो ब्रेनको एरियामा चाहिँ स्पाइन अथवा स्पेसल्ली डेली काम गर्ने मान्छेहरूको लागि चाहिँ यो ढाड पनि एकदम दुखिराख्ने भएको कारणले गर्दा चाहिँ यो योगासना पनि राम्रो हुन्छ, यसलाई गरिदिनुहोस्। त्यसपछि फेरि बिस्तारै तपाईँले बाला आसना अथवा यसलाई भनिन्छ चाइल्ड पोज पनि भनेर भनिन्छ। यो चाइल्ड पोज पनि धेरै राम्रो योगासनामा पर्दछ। स्पेसल्ली यो प्यारासिम्पैथेटिक नर्भस सिस्टमको लागि, त्यसपछि फेरि हाम्रो स्पेसली हाम्रो ब्रेनमा चाहिँ मध्य ब्रेनमा चाहिँ एमेगडेला भन्ने हुन्छ, त्यसले चाहिँ हाम्रो इमोसनलहरू बनाउने गर्छ। यो इमोसनलहरूलाई कन्ट्रोल गरेर हाम्रो फ्रन्टल लोब अथवा कर्टेक्सलाई चाहिँ एक्टिभ गराएर हाम्रो दिमाग चाहिँ थटफुट बनाउने, विभिन्न ग्रेटिट्युडहरू, पोजिटिभ भाइब्रेसनहरू, ठुलालाई साना, ठुलालाई के अरे सम्मान गर्ने, सानोलाई माया गर्ने, यस्ता धारणाहरू पनि डेभलप गर्नको लागि चाहिँ यसले राम्रो रोल खेलिरहेको हुन्छ। अब बिस्तारै तपाईँले सुतेर गर्ने योगासना गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ तपाईँले भुजङ्ग आसना, यसले चाहिँ ढाडको लागि पनि राम्रो हुन्छ, कम्मरको लागि पनि राम्रो हुन्छ, त्यसै गरेर फेरि पेटको लागि पनि राम्रो हुन्छ। हरेक चिजको लागि चाहिँ यो आवश्यकता पर्ने गर्छ। यो योगासनलाई पनि तपाईँले आफ्नो दैनिकीमा चाहिँ समावेश गर्नुहोला र आफ्ना अरू इष्टमित्र, छरछिमेकी र शुभचिन्तकहरूलाई पनि यस्ता आसनहरूलाई गर्नको लागि चाहिँ एउटा मोटिभेसन दिनुहोला। यो मैले योगा दिवसको दिनमा यही कामना पनि गर्न चाहन्छु। त्यसपछि तपाईँले बिस्तारै चाहिँ मकर आसनामा पनि रिल्याक्सेसन गरिदिनुहोस्। त्यसपछि मकर आसनामा रिल्याक्सेसन गरिसकेपछि बिस्तारै अगाडि बढ्नुहोस् र अर्को योगासनामा चाहिँ सुपाइन पोजिसनमा जानुहोस् र बिस्तारै बिस्तारै फेरि अरू योगासना पनि समावेश गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ बिस्तारै पहिला शरीरलाई टक्क सिधा सुत्नुहोस्। त्यसपछि अब तपाईँले स्टिक आसना, सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4। अब तपाईँ नर्मलमा कुनै मान्छेहरूले तलबाट पनि तानेको छ, कुनै मान्छेहरूले मान्छे माथिबाट पनि तानेको छ, तनक्क तन्किएको छ, तपाईँको चाहिँ शरीर पुरा म्याटमा छ, टच भएको छ भने यसलाई भनिन्छ एस्टिक आसना भनिन्छ। यसले पनि हाम्रो यो साइटिका पेनको लागि, त्यसपछि प्यारासिम्पथेटिक नर्भस सिस्टमको लागि र ओभरअल हेल्थको लागि र स्पेसल्ली शरीरलाई चाहिँ लचकता प्रदान गर्नको लागि यसमा न उभिन पर्यो न केही गर्नु पर्यो, आनन्दले टोटल शरीरलाई चाहिँ तनक्क तन्काउनलाई सकिन्छ। त्यस पछाडि बिस्तारै तपाईँहरूले बद्धकोण आसना गर्न सक्नुहुन्छ। यो महिलाहरूको लागि पनि राम्रो हुन्छ, पुरुषहरूको लागि पनि प्रोस्टेट ग्ल्यान्ड्सहरूको लागि पनि राम्रो हुने गर्छ। सुप्त बद्धकोणासना पनि धेरै धेरै राम्रो हुने भएको कारणले गर्दा बिस्तारै तपाईँहरूले सुप्त वक्रासन पनि गर्नु। सास फाल्दै जानुहोस्, 1 2 3 hold 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस् 2 3 4 5 6, inhaling 1 2 3 गरेर होल्ड गर्न सक्नुहुन्छ। बिस्तारै फेरि बिस्तारै तपाईँले शव आसना, यो धेरै राम्रो, मैले तपाईँलाई योभन्दा अगाडि पनि धेरै नै धेरै 5-7 वटा भन्दा पनि बढी होला भिडियोहरू बनाइसकेको छु। तपाईँले सम्पूर्ण शरीरका 16वटै मर्म स्थानहरूलाई रिल्याक्सेसन गरिदिनुहोस्, आराम गरिदिनुहोस्। शरीरलाई चाहिँ एकदम यत्रो बेरसम्म योगा अथवा तपाईँले 20-25 मिनट 30 मिनटसम्म योगा गर्नुभयो भने चाहिँ लास्टमा यो गरिदिनुहोस् र बिस्तारै प्राणायामहरूतिर जानुहोला। सेकेन्डमा चाहिँ मैले अघि भनेको जस्तै फर्स्टमा चाहिँ मिताहारा, सेकेन्डमा आसन, थर्डमा चाहिँ प्राणायाममा पर्दछ। यो प्राणायाम मध्येको चाहिँ यसलाई भनेर भनिन्छ बेली ब्रिदिङ भनेर भनिन्छ, अथवा हामीले दाहिने हातलाई पेटमा राखिदिने, देब्रे हातलाई म्याटमा राखिदिने, सास लिँदा चाहिँ पेट फुलाउने, सास फाल्दा चाहिँ घुम्चाउने र त्यति गरिसकेपछि तपाईँले रेसियोमा इक्वल रेसियोमा सास लिँदा र फाल्दा इक्वल रेसियोमा गर्ने। यदि बढाउँदै बढाउँदै जानुभयो भने 5:5 पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5। यस्तै गरेर फेरि तपाईँले बेली ब्रिदिङ गरेपछि बिस्तारै दाहिने साइडतिरबाट उठ्नुहोस् र बिस्तारै वज्रासनमा जानुहोस्। यो वज्रासना पनि हाम्रो दैनिक जीवनमा चाहिँ पाचन प्रक्रियालाई राम्रो गर्नलाई, स्पेसली खाना खाइसकेपछि बस्नलाई चाहिँ यो योगासना पनि धेरै राम्रो हुने गर्छ। तपाईँले यसमा पनि ट्राई गरिदिनु होला। र त्यसपछि तपाईँहरूले प्राणायामहरूमा चाहिँ अर्को प्राणायाममा चाहिँ तपाईँहरूले अनुलोम विलोम, धेरै मैले प्राणायामहरू तपाईँहरूलाई सिकाउँदैन, किनभने तपाईँहरू बिगिनर लेभलमा ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ अनुलोम विलोमको लागि विष्णु मुद्रा बनाइदिनुहोस्, यतातिर चिन मुद्रा बनाइदिनुहोस्। बिस्तारै विष्णु मुद्रालाई लगेर नाकको एरियामा चाहिँ दाहिने नाकलाई टालिदिनुहोस् बुढी औँठाले र देब्रे नाकबाट सास लिनुहोस् र फेरि दाहिने नाकबाट सास फालिदिनुहोस्, फेरि दाहिने नाकबाट सास लिनुहोस्, देब्रेबाट फालिदिनुहोस्। यी नै एवं प्रक्रियाले गरिन्छ भने यसलाई हामीले भनिन्छ अनुलोम विलोम प्राणायाम अथवा अल्टरनेटिभ नोस्ट्रल ब्रेदिङ टेक्निक भनेर भनिन्छ। यसले पनि हाम्रो शरीरको ब्रेनको एरियालाई राम्रो गर्छ, हाम्रो शरीरलाई डिटोक्सिफिकेसनको लागि राम्रो गर्छ, इडा नाडी, पिग्ना नाडी, सुषुम्ना नाडीहरूलाई एक्टिभेट गर्नको लागि राम्रो गर्छ। यदि नाकहरू बन्द भएको छ, नासाल पलिप्सहरू, नासाल प्यासेजेसहरू, यस्तै गरेर फेरि विभिन्न प्रकारका नाक सम्बन्धी, घाँटी सम्बन्धी समस्याहरूलाई समाधान गर्नको लागि पनि अत्यन्तै राम्रो भूमिका खेल्नेछ। त्यसलाई पनि तपाईँले एप्लाई गरिदिनुहोस्। र अब तपाईँले यो प्राणायामहरू गरिसकेपछि विभिन्न भावहरूले चाहिँ पनि इम्प्रुभमेन्ट गर्नुहोस्। जस्तै प्रतिपक्षी धारणा, यदि तपाईँलाई कुनै चिन्ताबाट ग्रसित हुनुहुन्छ भने त्यो चिन्तालाई बिर्सेर नयाँ पोजिटिभ चिजहरूलाई चाहिँ लिएर चाहिँ त्यसलाई भुल्न खोज्ने प्रयास गरिदिनु होला। त्यस्तै गरेर फेरि तपाईँहरूले अर्को कुरा भनेको के हो त भन्दा साक्षी भावा भनेको कसैको साक्षी बसेर पनि तपाईँले यो शरीरलाई हेल्थलाई बढाउन सक्नुहुनेछ। जस्तै तपाईँले एकदम मुखदर्शक भएर साथी, जस्तै तपाईँले अहिलेको टाइममा चाहिँ उसले गाडी किन्यो, उसले घर धेरै बनायो अथवा उसले चाहिँ पैसा धेरै कमायो अथवा यस्तो भयो, उसको यस्तो छ भनेर तपाईँले कम्पेयर गर्न नथाल्नुहोस्। म पनि केही चिजमा चाहिँ प्रोग्रेसिभमा छु, म पनि केही प्रगतिको पथमा छु, साथ थोरै भए पनि मैले केही गरिरहेको छु, मैले योगासना गरिरहेको छु, म पनि अगाडि गएर चाहिँ राम्रो हेल्थ बनाउनको लागि सक्षम हुनेछु भन्ने पोजिटिभ भाइब्रेसनका साथमा चाहिँ तपाईँले योगासनलाई चाहिँ प्र्याक्टिस गरिदिनु होला। र त्यसपछि तपाईँले निष्पन्द भावलाई पनि प्रयास गर्न सक्नुहुनेछ। निष्पन्द भावलाई पनि तपाईँले let's go अथवा वैराग्य भावलाई इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ सजिलो हुन्छ। स्पेसली वैराग्य भाव चाहिँ कोही चिजहरू जस्तै पढेका चिजहरूलाई सम्झिन सजिलो हुन्छ भने नराम्रा चिजहरूलाई चाहिँ जति सक्दो छिटो भुल्नलाई गाह्रो हुन्छ। कसैले गाली गरेका कुराहरूलाई, कसैले केही मनमा लगाएका कुराहरू अथवा केही चिजहरू छ भने तपाईँलाई त्यसलाई सकभर चाहिँ छिटोभन्दा छिटो हाम्रो ब्रेनबाट, मनबाट, दिमागबाट चाहिँ हटाउने प्रयास गरिदिनु होला। यो गर्नुभयो भने पनि तपाईँहरूलाई बेटर हेल्थ बनाउनुको लागि, राम्रो हेल्थ गराउनुको लागि राम्रो हुनेछ। अवश्य पनि तपाईँहरूले यो योगा इन्टरनेसनल डेमा राम्रोसँग मनाउनुहोस्, खुसी हुनुहोस्, ह्याप्पी रहनुहोस् र आफूले आफूलाई सम्मान दिनुहोस्। यो धरती मातालाई चाहिँ यति राम्रो त्यो धरतीमा जन्म दिएकोमा जन्म दिने मातापितालाई पनि एकदमै कृतज्ञता व्यक्त गर्नुहोस्, एकदम साष्टाङ्ग दण्डवत गर्नुहोस्, ईश्वरी परिधान गर्नुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।